ए हुन्न यहाँ कसैको मर्जीले पढ्न पाउन्, अशोक दर्जीले पीर पर्यो मनमा। गाउँछ साह्रै पीर लाउँछ, के हुने हो अशोकको जीवनमा।
भाइले राम्ररी पढ्ने छन् धेरै पनि, अगाडि बढ्ने छन् पिर पर्यो छ, साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवन।
भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दै उनको सम्मानमा यो गीत। टङ्कजी, तपाईले साङ्गीतिक क्षेत्रमा अशोक भाइ प्रति पुर्याउनु भएको योगदानको बयान र व्याख्या गर्ने मसँग कुनै पनि शब्दहरू छैनन्।
यस्तो छ यो।
स्वार्थी दुनियाँ जसले राम्रो काम गर्न खोज्छ, भर्सक उसलाई सिध्याउनै खोज्छन्। ए हुन्न यहाँ कसैको मर्जीले पढ्न पाउन्, अशोक दर्जीले पीर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पीर लाउँछ, के हुने हो अशोकको जीवनमा। कसैको मर्जीले पढ्न पाउन्, अशोक दर्जीले पीर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पीर लाउँछ, के हुने हो अशोकको जीवनमा। कोइलीले गाउँछ साह्रै पीर लाउँछ, के हुने हो अशोकको जीवनमा।
हे अशोक भाइले राम्ररी पढ्ने छन् धेरै पनि, अगाडि बढ्ने छन् पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवन। राम्ररी पढ्ने छन् धेरै पनि, अगाडि बढ्ने छन् पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवन। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवन।
ए अशोक भाइलाई दिनुभयो न्यानो साथ टङ्कजीलाई, छ धेरै धन्यवाद पीर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पीर लाउँछ, के हुने हो अशोकको जीवनमा। दिनुभयो न्यानो साथ टङ्कजीलाई, छ धेरै धन्यवाद पीर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पीर लाउँछ, के हुने हो अशोकको जीवनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा।
हे अशोक भाइले गीत पनि गाउने छन्, घाँस पास कपास शिक्षा नि पाउने छन्, पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा। गीत पनि गाउने छन्, घाँस पास कपास शिक्षा नि पाउने छन्, पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा।
हे गाह्रो भाषा शिक्षाको कमीले भन्नुहुन्थ्यो बाबा र मम्मीले, पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा। शिक्षाको कमीले भन्नुहुन्थ्यो बाबा र मम्मीले, पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा।
हे मिलोस् भोजन लागेसी भोक पर्दै भाका, खानी हुन अशोक पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा। लागेसी भोक पर्दै भाका, खानी हुन अशोक पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा।
हे सबैजना मिलेर बरु बढाइदिनुस् सहयोगी हातहरू, पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के हुने हो अशोकको जीवनमा। मिलेर बरु बढाइदिनुस् सहयोगी हातहरू, पिर पर्यो मनमा। कोइलीले गाउँछ साह्रै पिर लाउँछ, के नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणी भण्डारी। आदरणीय दर्शक महानुभाव, आजको यो बसाइमा विगत केही समय अगाडिदेखि सामाजिक सञ्जालमा भाइरल भएका अत्यन्तै बहुप्रतिभाशाली बाल गायक अशोक दर्जीका बारेमा एउटा गीत लिएर उपस्थित भएको छु। तर त्योभन्दा अगाडि म थोरै आफ्ना केही कुराहरू तपाईहरू समक्ष राख्ने अनुमति चाहन्छु। आदरणीय दर्शक महानुभाव, केही समय यता टीकाराम बुढाथोकीजी र दीपक नेउपानेजी बीच भएको फोन संवादको अडियो रेकर्डले फेरि एउटा विकराल रूप लिएको छ। सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। आदरणीय दर्शक महानुभाव, तपाईहरू सबैले त्यो अडियो रेकर्ड सुन्नुभएकै छ। यो सन्दर्भमा मैले बोलिरहनु उचित ठानिन र ती विभिन्न टिक्का टिप्पणीहरूका जवाफ दिइरहन पनि आवश्यक ठानिन। एउटा सर्वसाधारण मान्छेको हैसियतले यो चाहिँ निवेदन गर्न मन लाग्यो, त्यो पनि छोटकरीमा। आदरणीय टीकारामजी अनि दीपकजी, तपाईहरू दुईजना बीच भएको यो फोन संवादको अडियो ड्रामाले आम नेपाली दर्शक श्रोताहरूको सहयोगी भावनाप्रति शङ्का उपशङ्काहरू उब्जाइदिएको छ र टङ्कजीले निस्वार्थ भावनाले अशोक भाइप्रति गर्नुभएको यो उदाहरणीय कार्य र यो उहाँको अतुलनीय योगदानप्रति नै प्रश्नवाचक चिन्ह खडा गरिदिएको छ। टङ्कजी, तपाईले साङ्गीतिक क्षेत्रमा अशोक भाइप्रति पुर्याउनु भएको योगदानको बयान र व्याख्या गर्ने मसँग कुनै पनि शब्दहरू छैनन्। आम दर्शक श्रोताहरूले तपाईको यो असल कार्यको उच्च कदर गर्नुभएको छ र तपाईभित्र भएको त्यो सकारात्मक सोचको उच्च सम्मान गर्नुभएको छ। म पनि यो साङ्गीतिक क्षेत्रमा विगत 2058 सालदेखि निरन्तर रूपमा लागिरहेको छु। दोहोरीको द पनि नजानेका केही व्यक्तिहरूलाई अहोरात्र खटिएर आफूसँगै राखेर काठमाडौँका दोहोरी साँझहरूमा जागिर लगाइदिएर सकेको सहयोग गरियो। आज यो राष्ट्रका ख्यातिप्राप्त कलाकारको उपाधि पाएका छन्, दुई चारवटा गीतहरू हिट भएका छन् र दुई चारवटा राष्ट्र पनि घुमिसकेका छन्। मलाई राम्ररी थाहा छ र म छातीमा हात राखेर बोल्छु, कसैले आज तिनलाई गएर सोधोस् नीलमणिलाई चिन्छौ भनेर, अनि कति सजिलै भनिदिन्छन् को नीलमणी, ए कता कता नाम सुनेको जस्तो लाग्यो, यति सजिलै भनिदिन्छन्। यस्तो छ यो स्वार्थी दुनियाँ, जसले राम्रो काम गर्न खोज्छ भर्सक उसलाई सिध्याउनै खोज्छन्, यदि सिध्याउन सकेनन् भने खुट्टा त तानिरहन्छन्। तर नडगमगाउनुहोला, तपाईका पछाडि धेरै आत्मामा भगवान बोकेर बस्नुभएका सहयोगी हातहरू हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, सहयोगी मनहरू हुनुहुन्छ। टङ्कजी, अन्तमा तपाईसँग मेरो पनि यही अनुरोध छ टङ्कजी, अशोक भाइको बाआमा पछिको दोस्रो गार्जेन तपाई नै हुनुहुन्छ। उनलाई उचित शिक्षा र संस्कारको खाँचो छ। अशोक भाइ भनेको एउटा काँचो माटोको भाँडो हुन्। तपाईले जस्तो आकार दिनुहुन्छ उनी त्यस्तै बन्नेछन्। तपाईलाई पनि राम्रोसँग थाहा छ टङ्कजी, हाम्रो साङ्गीतिक क्षेत्रमा कलाका धनी, गलाका धनी, स्वरका धनी, शब्दका धनी केही ख्यातिप्राप्त कलाकारहरू पनि आज शिक्षाको कमीले गर्दा प्रविधिको विकास सँगसँगै दिनदिनै ओझेलमा पर्दै गइरहेका छन्। जसमध्येको एकजनामा म आफू पनि पर्दछु। मैले जम्मा 5 कक्षासम्म मात्र पढेको छु।
यही सामाजिक सञ्जालका विविध गतिविधिहरूसँग फेस गर्न मलाई धेरै गाह्रो छ। त्यसैले यही सामाजिक सञ्जाल मार्फत 10 औँला जोड्दै विनम्रतापूर्वक मेरो अनुरोध छ टङ्कजी, अशोक भाइको लागि पनि पहिलो प्राथमिकता शिक्षा होस्, त्यसपछि साङ्गीतिक क्षेत्र, किनकि उनी यही सामाजिक सञ्जाल मार्फत भाइरल भएका छन्, भएका हुन्। उनले यो सामाजिक सञ्जालसँग फेस गर्न सक्नुपर्छ भन्ने आम नेपाली दर्शक श्रोताहरूको पनि चाहना छ। आदरणीय दर्शक महानुभावहरू, मनभित्र उकुस मुकुस भएर बसेका हजारौं शब्दहरू मध्येबाट छानी छानी दुई चारवटा शब्दहरू जानी नजानी भए पनि तपाईहरू समक्ष राख्ने इच्छा थियो, राखेँ। म कुनै पत्रकार होइन, पत्रकारिताको विषयमा मलाई पनि थाहा छैन। बोल्दै जाने क्रममा भाषा मिलेन होला, शैली मिलेन होला, मलाई एउटा अन्जान सम्झिएर माफ गरिदिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै अशोक भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दै उनको सम्मानमा यो गीत।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।